यो कस्तो थियो भने जनप्रतिनिधिहरू हामी 54 जनाको टिम छौँ किर्तिपुर नगरपालिकामा। अब रमेश महर्जन आदरणीय मेयरज्यूले नेतृत्व गर्नुभएको टिममा, त्यसै गरी अब पुरानो नगरपालिका कर्मचारीहरूको पनि टिम छन्। अब किर्तिपुर नगरपालिकामा मात्र होइन, अब देशव्यापी रूपमा नै हेर्ने भने यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के थियो भन्दा सङ्घीयताको पहिलो हामी, हाम्रा लागि थुप्रै चुनौतीहरू पनि थिए र ती चुनौतीहरूलाई हामीले चाहिँ अवसरको रूपमा लियौँ। किनकि 15 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा हामी आएका थियौँ, तर पनि हामीले त्यो ठुलो अपर्च्युनिटी हो हाम्रो लागि भनेर हामीले लियौँ। र कर्मचारीहरूको लागि पनि स्थानीय निकायमा काम गरेको कर्मचारी स्थानीय तहमा जानुपर्ने, त्यो हुँदा कर्मचारीको लागि पनि चुनौती थियो। अनि नीति नियम ऐन कानुनहरू बनेको अवस्था छैन, नीति नियम ऐन कानुनहरू पनि बनाउँदै काम गर्दै गर्नुपर्ने अवस्था, त्यो खालको अवस्था रह्यो। तथापि त्यति हुँदा हुँदै पनि हामी छुट्टा छुट्टै राजनीतिक दलबाट आए पनि अथवा एउटै राजनीतिक दलबाट आए पनि हामी बिच चाहिँ कुनै किसिमको त्यस्तो खालको तिक्तता चाहिँ रहेन। हामी चाहिँ एउटै डुङ्गाका यात्री हौँ। हामीले यो डुङ्गा यात्रा गर्दाखेरि चाहिँ सहज ढङ्गले यात्रा गर्नुपर्छ। यो गर्न सकेनौँ भने हामी चाहिँ डुङ्गा डुब्यौँ भने कोही पनि तैरिन सक्दैनौँ है भन्ने खालको त्यो ढङ्गले चाहिँ हामी यात्रा
हामी सबैको यात्रा एउटै यात्रा हो र एउटा डेस्टिनेसन एउटै छ। हामी मिलेर एकअर्कालाई जोगाउँदै एकअर्कासँग सहकार्य गर्दै अघि बढ्नुपर्छ भन्ने नै लाग्यो।
एउटै छ। डेफिनेटली त्यही नै खालको सोचले चाहिँ हामी अगाडि बढ्यौँ, जसले गर्दा चाहिँ अहिलेसम्म पनि हामी सहज ढङ्गले काम गर्न सकेका छौँ।
डुङ्गा पारिपट्टिको किनारमा पुग्न लाग्यो, होइन?
पुग्न लाग्यो। हजुर।